सम्पूर्णमा नमस्कार। आज हामीले टु बी कन्टिन्यू 15 नम्बरको सी नम्बर क्वेसन गर्न गइरहेका छौँ। हिजोको क्लासमा हामीले 15 नम्बरको ए र बी को सोलुसन गरिसकेका छौँ भने आज हामीले 15 नम्बरको सी को सोलुसन गर्न गइरहेका छौँ। ल हेर्नुहोस् है, सीमा के दिएको छ भन्दा साइन 5 थीटा इक्वल टु यो प्रुफ गर्न भनेर भनेको छ। अब हेर्नुहोस् है, हामीले एलएचएस लियौँ, ठिक छ। एलएचएसमा हेर्नुहोस् त साइन 5 थीटा हो, साइन 5 थीटा लिनुहोस्, ठिक छ। अब हेर्नु है के गर्ने भन्दाखेरि मैले हजुरहरूलाई साइन थीटाको फर्मुला डिराइभ गर्न मैले सिकाएको थिएँ, याद छ होला है। मैले सुरुका भिडियोहरूमा साइन थीटाको फर्मुला डिराइभ गर्न सिकाएको थिएँ। त्यस्तै तरिकाले हामीले साइन 5 थीटाको लाई पनि ए 3 थीटाको फर्मुला जसरी डिराइभ गऱ्यौँ नि, ठ्याक्कै त्यस्तै गरेर साइन 5 थीटाको यो प्रुफ गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले साइन 3 थीटालाई प्रुफ गरेको भिडियो हेर्नुभएको छ भने हजुरहरूले यो क्वेसन मजाले आफै प्र्याक्टिस गर्नुभयो भने पनि सक्नुहुन्छ है। ल मैले चाहिँ साइन 5 थीटालाई अब हामीले के गर्न सकिन्छ, साइन 5 थीटाको हामीसँग फर्मुला त छैन, हामीसँग भएको के को हो, साइन 2 ए को फर्मुला हो कि साइन 3 थीटाको फर्मुला हो अथवा साइन 3 ए को फर्मुला हो, तर हामीसँग साइन 5 थीटा छ। अब हजुरहरूले साइन 2 मल्टिप्लाई, जस्तो यहाँ 6 थीटा थियो भने साइन 2 मल्टिप्लाई 3 थीटा गरेर साइन 2 ए को फर्ममा लान पनि सक्नुहुन्थ्यो, तर यहाँ त साइन 5 थीटा छ। 5 थीटा भनेको 2 मल्टिप्लाई के गर्यो भने 5 थीटा त आउँदैन, बुझ्नुभयो। 2 मल्टिप्लाई 3 थीटा गरेर 6 थीटा, यदि साइन 6 थीटा थियो भने त्यसलाई साइन 2 ए को फर्ममा लैजान सकिन्थ्यो, साइन 2 मल्टिप्लाई समथिङ गरेर, तर हामीसँग त 5 थीटा छ भने पछाडि यस्तो गर्न पनि मिल्दैन। अब के गर्ने यस्तो भन्दाखेरि बेसिक कुरा त्यही कम्पाउन्ड एङ्गलको फर्मुला युज गरेर हामीले साइन 5 थीटा इक्वल टु यो प्रुफ गर्नुपर्ने हुन्छ है त। अब के गर्ने, साइन 5 थीटालाई अब हेर्नु एउटा फेरि समस्या के हुन्छ, साइन 5 थीटालाई हजुरले कति लेख्न पाइन्छ, 3 थीटा प्लस 2 थीटा लेख्न पाइन्छ। एङ्गलको कम्पाउन्ड एङ्गलको फर्ममा लानु भनेको साइन ए प्लस बी को फर्मुलामा लैजाने हो, साइन ए प्लस बी को फर्मुलामा लैजाने हो, अनि पछाडि साइन ए प्लस बी को फर्मुलामा गयो। फेरि हजुरहरूले भन्नुहोला सर 5 थीटालाई त sine theta plus 4 theta लेख्न पनि पाइन्छ, यो पनि ए प्लस बी को फर्ममा गयो भन्नुहोला। त्यस्तै साइन थीटालाई अरू के गर्न सकिन्छ, अर्को त 2 थीटा प्लस 3 थीटा नै भयो। ल हेर्नु, अब हामीले यो नगरेर किन यो गऱ्यौँ भनेर भन्दाखेरि हामीसँग फर्मुला साइन 2 थीटाको फर्मुला पनि छ हामीसँग, त्यस्तै साइन 3 थीटाको फर्मुला पनि छ, तर हामीसँग साइन 4 थीटाको फर्मुला त छैन, फेरि त्यसलाई पनि 2 मल्टिप्लाई 2 थीटा गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले 2 थीटा र 3 थीटाको फर्ममा लगेको हो है त। अब हेर्नु, अब यो भनेको साइन ए प्लस बी भयो। साइन ए प्लस बी को फर्मुला के रे, साइन भन्दा बित्तिकै मिक्स सम्झिनुहोस्, कस्तो मिक्स सम्झिनुहोस्, मिक्स भने के भन्दा साइन र कस हुन्छ, भने पछाडि sine A cos B plus cos A sine B. ठ्याक्क हजुरहरूले यसलाई चाहिँ यही फर्मुलामा खोलिदिनुहोस्। अब हेर्नु त साइन ए, यहाँ ए भनेको 3 थीटा भयो, त्यस्तै बी भनेको 2 थीटा भयो, बुझ्नुहुन्छ। भने पछाडि साइन ए भनेको यहाँ 3 थीटा भयो, sine 3 theta, sine A cos B, B भनेको यहाँ 2 थीटा छ, भने पछाडि cos 2 theta, sine A cos B plus cos A भने यहाँ के छ 3 थीटा छ, cos A sine B, B भने यहाँ के छ 2 थीटा छ। यति कुरो क्लियर भयो, यो कुरो चाहिँ क्लियर भयो है त। ल अब हेर्नुहोस् त, अब के हेर्नुहोस् भन्दाखेरि हजुरहरूलाई साइन थीटा छ, साइन थीटा दियो, अब साइन थीटालाई हजुरहरूले फर्मुला याद गर्नु पर्यो। साइन थीटाको फर्मुला के रे, फर्मुला चाहिँ याद गर्नै पर्छ है। साइन थीटाको फर्मुला के रे, 3 साइन थीटा माइनस के हुन्छ रे 4 साइन क्युब थीटा हुन्छ। भने पछाडि हजुरहरूले के गर्नु पर्यो भन्दा यो साइन थीटा छ नि, साइन थीटालाई यो फर्मुलामा खोल्नु पर्यो। त्यो फर्मुला भने के रे, 3 sine theta minus 4 sine cube theta. यति क्लियर भयो। हेर्नु है, sine 3 theta multiply cos 2 theta हो भने यो साइन 3 थीटालाई हामीले यसरी खोल्यौँ, मल्टिप्लाई अब कस 2 थीटा पनि हुनु पर्यो नि, त्यही भएर होलको ब्राकेट गर्ने। कतिपय स्टुडेन्टले यो ब्राकेट नगरिकन के गर्नुहुन्छ भन्दाखेरि 3 sine theta minus 4 sine cube theta, sine थीटाको formula खोल्नुभयो, multiply cos 2 theta गरिदिनुहुन्छ कि यस्तो गरिदिनुहुन्छ।
तर यो cos थीटालाई मल्टिप्लाई गर्ने भनेको त sin 3 theta होललाई हो नि। sin 3 theta whole भनेको त 3 sin theta minus 4 sin cube theta हो नि। हो, यसरी हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हेर्नु त, हामीले चाहिँ cos 2 थीटालाई पनि खोल्न सकिन्छ। cos 2 थीटाको पनि हामीसँग फर्मुला छ। यही फर्मुला छन् 2 थीटा र 3 थीटाको भनेर त हामीले 3 थीटा प्लस 2 थीटा गराएको हो नि त sin 5 थीटालाई। यति कुरो बुझ्नु भएको छ है। अब हजुरले भन्नुहोस्, cos 2 थीटाको कुन फर्मुलामा cos 2 थीटालाई खोल्नु पर्ला? cos 2 थीटाका फर्मुला त धेरै छन्। एउटा के छ, cos square theta minus sin square theta छ cos 2 थीटाको फर्मुला, ठिक छ। अर्को के छ, 1 माइनस 2 sin square theta छ। त्यस्तै अर्को के छ, 2 cos square theta minus 1 छ। अब यत्रो तिनवटा फर्मुलामा हामीले कुन फर्मुला युज गर्दा एप्रोप्रिएट होला त नि भनेर हेर्नको लागि हामीले आरएचएस हेरौँ। आरएचएसमा हेर्नुहोस् त, यो आरएचएस भयो राइट ह्यान्ड साइड। यो आरएचएसमा हजुरले कहीँ कस देख्नु भएको छ? कहीँ पनि कस छैन। भने पछाडि हामीलाई कसको आवश्यक नै छैन। भने पछाडि cos 2 थीटाको फर्मुला कस नभएको युज गर्दा ठिक भयो। कस नभएको फर्मुला भनेको कुन छ? 1 माइनस 2 sin square theta छ। भने पछाडि हजुरले यहाँ के गर्नु पाइयो, 1 माइनस 2 sin square theta लेख्न पाइयो। खोलेको बुझ्नुभयो। प्लस cos थीटाको फर्मुला के रे? cos थीटाको फर्मुला हजुरले sin 3 theta बुझ्नु भएको छ भने, पढ्नु भएको छ भने cos थीटाको फर्मुला सम्झन गाह्रो नै छैन। जस्तो यहाँ के थियो, 4 sin cube theta थियो नि, यो 4 sin cube थीटालाई अगाडि लेखिन्छ। 4 sin cube थीटाको सट्टामा के हुनु पर्यो, cos cube theta, बिचमा माइनस माइनसै हुन्छ, बाँकी यो भनेको के हुन्छ, 3 cos theta. Simple सम्झिने, माइनस कमन ल्याएको भनेर सम्झे पनि हुन्छ। सिम्पल के सम्झिन्छ भन्दा यो पछाडिको चाहिँ अगाडि आउँछ, sin cube theta छ भने यहाँ cos cube theta हुने भयो, अनि अगाडि बिचमा माइनस 3 थीटामा सबमा बिचमा माइनस हुन्छ, माइनस, अनि बाँकी के छ, 3 cos sin थीटाको सट्टामा 3 cos theta लेख्न पाइयो। भने पछाडि हजुरले cos 3 थीटाको फर्मुला अब हामीले केमा खोल्नु पाइयो, 4 cos cube theta minus 3 cos theta, त्यसको फर्ममा खोल्न पाइयो cos 3 थीटाको। 4 cos cube theta, ठिक छ, 4 cos cube theta minus 3 cos theta, यहाँसम्म ठिक छ। cos 3 थीटाको फर्मुला ठिक छ है। मल्टिप्लाई sin 2b, ठिक छ। sin 2b को फर्मुला सरी है, sin 2 theta हो यहाँ आउनुपर्ने, sin 2 theta, ठिक छ। ल, sin 2 थीटाको फर्मुला फेरि हामीसँग के छ रे, 2 sin theta multiply cos theta छ। यहाँसम्म केही पनि गरेको छैन, सिम्पल फर्मुलामा खोलेको छ है। अब हेर्नुहोस्, यस्तो क्वेसन छ भने पछाडि हजुरले यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्दा 3 sin theta यहाँ छ, 3 sin theta लेख्नुहोस्। मल्टिप्लाई कसरी गरिन्छ यस्तो टर्ममा भन्दाखेरि यसले यतापट्टिको होललाई 3 sin theta multiply 1 minus 2 sin square theta, ठिक छ। 3 sin थीटाले मल्टिप्लाई गरियो, बाँकी माइनस 4 sin cube थीटाले फेरि यसलाई मल्टिप्लाई गर्ने, माइनसको 4 sin cube theta multiply 1 minus 2 sin square theta है त, 1 माइनस 2 sin square theta. यहाँसम्म ठिक छ, ठिक छ है। अब हेर्नुहोस्, यहाँसम्म गरियो, यसले यसलाई मल्टिप्लाई गरियो, यसले यसलाई मल्टिप्लाई गरियो, प्लस हेर्नुहोस् त अब के भयो भन्दा 2 sin theta multiply cos थीटाले यसलाई मल्टिप्लाई गर्नु पर्यो एकचोटि। 2 sin theta multiply cos थीटाले कसलाई मल्टिप्लाई गर्नु पर्यो, 4 cos cube theta minus 3 cos थीटासँग, 4 cos cube theta minus 3 cos थीटासँग, ठिक छ। त्यस्तै गरेर यही नै भयो है, सिम्पल। किन भन्दा यो मल्टिप्लाईको फर्ममा छ, यहाँ पनि मल्टिप्लाईको फर्ममा छ। अब के गर्ने हेर्नु है, अब हजुरहरूले यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, 3 sin theta multiply 1 3 sin theta, ठिक छ, प्लस माइनस माइनस 3 2 जा 6, ठिक छ। Sin theta multiply sin square theta, sin square theta भनेको दुईवटा sin theta multiply गरेको हो र sin theta भने पछाडि तिनवटा sin theta multiply गर्नु पर्यो, भन्नुको मतलब 6 sin cube theta भयो, ठिक छ। Minus 4 sin cube theta multiply 1 4 sin cube theta minus minus same sign multiply गर्दा always positive, plus 4 sin cube theta multiply 2 sin square theta गर्दा 4 2 जा 8, ठिक छ। Sin cube theta multiply sin square theta भनेको के हुन्छ अरे, साइनको पावर यो 3 थीटा मल्टिप्लाई गरेको यो 2 थीटा भन्नुको मतलब साइन तिनवटा मल्टिप्लाई गरियो, यहाँ दुईवटा मल्टिप्लाई गरियो भनेपछि कतिवटा मल्टिप्लाई गरियो, 5वटा मल्टिप्लाई गरियो भनेपछि 8 साइनको पावर 5 थीटा। यसलाई हजुरले इन्डिसेक्सको रुलबाट गरे पनि हुन्छ है। बेस एउटै भयो, sin 3 theta multiply साइन स्क्वायर थिटाको बेस एउटै भए पछाडि माथिपट्टि के हुन्छ, एड हुन्छ भनेर हजुरहरूले गरे पनि भयो है त। ल 8 साइन 5 थिटा यहाँसम्म क्लियर छ। प्लस अब हेर्नुहोस् त 2 sine theta multiply cos theta multiply 4 cos cube theta छ नि, यसमा मैले के गरेँ एकचोटि भन्दाखेरि हेर्नु त 2 sine theta multiply cos theta, यो भित्रपट्टि कस थिटा छ नि, यसलाई एकचोटि मैले कमन लिएँ, ठिक छ। अनि भित्रपट्टिको कस थिटा कमन लिँदाखेरि यहाँ के भयो भन्दा 4 को 4 नै भयो, एउटा कस थिटा कमन लिएको पनि हेर्नुहोस् त अरू त बाहिर नै छ, यो दुईटाबाट एउटा कस थिटा मल्टिप्लाई कमन लिएको भने पछाडि यहाँ कतिवटा कस थिटा बाँकी रह्यो, एउटा कमन लिइसकेँ, तिनवटा कस थिटा मल्टिप्लाई गरेको हो भने पछाडि बाँकी दुईवटा कस थिटा रह्यो, 4 कस स्क्वायर थिटा, ठिक छ, माइनस 3 मात्रै भयो, कस थिटा बाहिरै कमन भयो। अब फेरि भन्नु होला सर हजुरले चाहिँ यहाँ चाहिँ मिल्दो रहेछ है, यहाँ चाहिँ कमन लिने भनेर कसरी थाहा पाउने भन्ने कहिलेकाहीँ समस्या पनि हुनसक्छ। मैले कसरी थाहा पाएँ भन्दाखेरि हामीले एन्सर निकाल्नुपर्ने सब साइनको फर्ममा छ, हामीलाई यहाँ आइरहेको छ cos cube theta, cos cube थिटालाई साइनको फर्ममा लगेको त मैले असम्म कुनै फर्मुलै छैन, कस क्युब थिटालाई साइनको फर्ममा लैजाने असम्म कुनै फर्मुला नै छैन। तर कस स्क्वायर थिटालाई चाहिँ हेर्नुहोस् है, तर हामीले कस स्क्वायर थिटालाई चाहिँ 1 माइनस साइन स्क्वायर थिटा गरेर साइनमा चेन्ज गर्न सकिन्छ। रिमेम्बर गर्नुहोस् है 9 क्लासको। अथवा हजुरले cos square theta plus sine square theta equal to 1 जान्नुभएको छ भने पनि कसको लागि साइनको फर्ममा लैजानको लागि 1 को 1 प्लसको जाँदाखेरि माइनसको साइन स्क्वायर थिटा हुन्छ कि हुँदैन? हुन्छ। हामीले कस स्क्वायर थिटालाई साइनको फर्ममा त लैजान सकिन्छ, तर कस क्युब थिटालाई साइनको फर्ममा लैजान गाह्रो हुन्छ, कुनै फर्मुला पनि छैन। त्यही भएर मैले के सोचेँ भन्दा यदि मैले यहाँबाट कस थिटा कमन लिएँ भने त यहाँ स्क्वायर थिटा आउँछ, यसलाई मैले साइनको फर्ममा लैजान सक्छु। यही दिमाग लगाएर नै मैले के गरेको हुँ, कमन लिएको हुँ है त। अब हेर्नुहोस् के गर्ने, 3 साइन थिटा, अर्को कहीँ साइन थिटा छ, कहीँ पनि छैन है। 3 साइन थिटाको 3 साइन थिटा नै लेख्नुहोस्, ठिक छ। माइनस हेर्नुहोस् त कहीँ चाहिँ साइन क्युब थिटा छ र यहाँ पनि साइन क्युब थिटा छ। हेर्नुहोस् त माइनस 6 साइन क्युब थिटा र माइनस 4 साइन क्युब थिटा भए पछाडि सेम साइन कहिले जहिलेसुकै के हुन्छ र एडिसन र सब्ट्र्याक्सनमा सेम साइन जहिलेसुकै एड हुन्छ, तर सिम्बल के को रहन्छ, सेम साइन भएपछि एउटा माइनस रहने भयो भने पछाडि 6 र 4 जोड्नुहोस्। यदि हजुरहरूलाई गाह्रो छ सेम साइन एड हुन्छ अनि अपोजिट साइन सब्ट्र्याक्ट हुन्छ भन्ने कुराको बारेमा गाह्रो छ भने हजुरहरूले क्यालकुलेटरमा माइनस 6 माइनस 4 गरेर कोफिसियन्ट मात्रै हाने पनि हुन्छ है त। ल हान्नुभयो भने माइनसको 10 आउँछ, साइन क्युब थिटा र sine cube theta sine cube theta नै छ, ठिक छ यहाँसम्म। प्लस 8 साइनको पावर 5 थिटा जुन छ त्यो कहीँ पनि छैन भनेपछि यही नै लेख्नुहोस्, 8 साइनको पावर 5 थिटा, यहाँसम्म क्लियर छ। प्लस हेर्नुहोस् त एकचोटि मैले के गरेँ, 2 साइन थिटा 2 साइन थिटा नै छ, ठिक छ। मल्टिप्लाई हेर्नु त cos theta multiply cos theta भनेर के हुन्छ अरे, कस स्क्वायर थिटा हुन्छ। त्यही कस स्क्वायर थिटा यहाँ लेखेँ है, उता नदेखिएर तलपट्टि लेखेँ, बाँकी यो चाहिँ यहीँ छ, यहीँ नै लेखिदिएँ है। 4 कस स्क्वायर थिटा माइनस 3लाई यहीँ नै लेखेँ। यति कुरो बुझ्नुभयो है। ल अब हेर्नुहोस् त के गर्ने, 3 साइन थिटा 3 साइन थिटा लिनुहोस्। किन मैले साइन थिटालाई चेन्ज गरेको छैन भन्दा निकाल्नु पर्ने साइन थिटा नै छ। माइनसको 10 साइन क्युब थिटा, यसलाई पनि यही नै लेखिदिनुहोस्, 10 साइन क्युब थिटा नै लेखिदिनुहोस्, ठिक छ। प्लसको 8 साइन 5 थिटा, यसलाई पनि त्यही 8 को पावर साइन 5 थिटा नै लेखिदिनुहोस्, ठिक छ। प्लस यसलाई चाहिँ मेट्छु है, हेर्नु है 8 साइन 5 थिटा भयो। प्लस हेर्नु त त्यहाँ चाहिँ थोरै नदेखिएला, मैले के गरेँ भन्दा त्यही ए टु जेड त्यही सार्छु है, 2 sine theta multiply cos square theta ब्राकेटमा 4 cos square theta minus 3, यहाँसम्म ठिक छ, ठिक छ है। त्यही नै सारेको। 3 साइन थिटाको 3 साइन थिटा नै लेखिदिनुहोस्, minus 10 sine cube theta 10 sine cube theta plus 8 साइनको power 5 theta 8 साइनको power 5 theta plus एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा साइनको फर्ममा निकाल्नु पर्ने छ, त्यही भएर मैले साइनलाई चेन्ज गरेकै छैन। 2 साइन थिटा मल्टिप्लाई, अब हेर्नुहोस् त यो कस स्क्वायर थिटा हो नि, हामीलाई कसको फर्म त चाहिएकै छैन। अगाडि मैले भनेको कस स्क्वायर थिटा भनेको साइनमा चेन्ज गर्न कुन फर्मुला थियो अरे, कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा थियो फर्मुला अगाडि। यो कसरी आएको रे, cos square theta plus sine square theta equal to 1बाट आएको हो भन्ने कुरा हजुरहरूले बुझ्नुहुन्छ है त। ल भने पछाडि मैले के गर्छु भन्दा यो कस स्क्वायर थिटालाई 1 माइनस साइन स्क्वायर थिटामा कन्भर्ट गरेँ, ठिक छ यहाँसम्म। मल्टिप्लाई 4, फेरि पनि यहाँ कस स्क्वायर थिटा छ, हामीलाई कस त आवश्यक नै छैन भने पछाडि यसलाई पनि चेन्ज गरेँ साइनमा, ठिक छ, माइनस 3।
साइनमा चाहिँ मैले किन चेन्ज गरेँ भन्दा एन्सर निकाल्नु पर्ने के छ, सब साइनमा नै छ। अब त हजुरले सिम्प्लिफाई गर्नुहोस्, हिसाब मिलिहाल्नुहुन्छ है त। 3 sine theta minus 10 sine cube theta, ठिक छ, plus 8 sine 5 theta plus, अब हेर्नुहोस् त 2 sine theta multiply 1 2 sine theta, ठिक छ। अझै एउटा कुरा के पनि गर्न सकिन्छ हामीले भन्दाखेरि simple 2 sine theta 2 sine theta लेखिदिएँ, bracket 1 minus sine square theta 1 minus sine square theta नै लेखिदिएँ, ठिक छ। यहाँ चाहिँ के गर्न सकिन्छ भन्दा 4 1 जा 4 माइनस 4 1 जा 4 sine square theta minus 3 गर्न सकिन्छ, ठिक छ है। ल अब के गर्ने हेर्नुहोस् त, 3 sine theta 3 sine theta नै लेखिदिनुहोस्, minus 10 sine cube theta plus 8 साइनको power 5 theta प्लसको 2 sine theta multiply 1 गरेर हामीले मल्टिप्लाई गरे पनि हुन्छ। लास्टमा गर्नुपर्ने के हो, मल्टिप्लाई नै हो है। ल यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, 2 sine theta 2 sine theta minus sine square theta 2 sine cube theta, बुझिहाल्नुहुन्छ, ठिक छ। यसले यसलाई मल्टिप्लाई गरेँ है। एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा यसलाई पनि ब्राकेट लगाउनु पर्ने हुन्छ। किन ब्राकेट लगाउनु पर्ने हुन्छ भन्दा यसले यसलाई मल्टिप्लाई गरेँ, यहाँ राखेँ, अब यो होलले मल्टिप्लाई गर्नु यसलाई पनि छ नि, हो त्यही भएर मैले यसलाई ब्राकेटमा राखेँ है त। ल यतापट्टि के भयो, 4बाट 3 घटाउनुहोस् 1 हुन्छ, 1 माइनस 4 साइन स्क्वायर थिटा। यहाँसम्म क्लियर छ है। अब हामीले यसले यसलाई मल्टिप्लाई गर्ने अनि यसले यसलाई मल्टिप्लाई गर्ने गरेर मल्टिप्लाई गऱ्यौँ भने एन्सर हाम्रो आइ नै हाल्छ है। 3 sine theta 3 sine theta नै लेखिदिनुहोस्, minus 10 sine cube theta, A to Z सारेको छु, प्लसको 8 साइनको पावर 5 थिटा प्लस, अब हेर्नुहोस् त यसले यसलाई मल्टिप्लाई गर्ने हो भने पछाडि हामीले के गर्न सकिन्छ भनेर भन्दाखेरि 2 साइन थिटालाई बाहिर मल्टिप्लाई त यसले यो सबैलाई गर्नु पर्यो, 1 माइनस 4 साइन स्क्वायर थिटा, ठिक छ, minus 2 sine cube theta फेरि यसले फेरि कसलाई गर्ने, फेरि यसैलाई गर्ने। यो त सानामै सिकेको है, पालैसित के गर्ने, मल्टिप्लाई गर्ने भन्ने कुरा है त। ल अब हेर्नुहोस् है त, 3 साइन थिटाको 3 sine theta minus 10 sine cube theta 10 sine cube theta plus 8 sine 5 theta plus 2 sine theta multiply 1 2 sine theta, ठिक छ, plus minus minus 2 4 जा 8 sine theta multiply sine square theta भनेको साइन क्युब थिटा, बुझिहाल्नुहुन्छ। साइन थिटा एउटा, साइन स्क्वायर थिटा दुईटा, मल्टिप्लाई गर्दा sine cube theta minus 2 sine cube theta 1 भनेको 2 साइन क्युब थिटा नै भयो, ठिक छ, माइनस माइनस प्लस 2 4 जा 8 साइनको पावर 5 थिटा। यो त हजुरले सिम्प्लिफाई गरेको मात्रै हो है, बुझि नै हाल्नुहुन्छ। अब हेर्नुहोस् त, अब हजुरले सिम्प्लिफाई गर्नुहोस्, हजुरको एन्सर चाहिँ के हुन्छ, आउनै हाल्छ है त। ल 3 sine theta plus 2 sine theta 5 sine theta, RHS हेर्नुहोस् त 5 साइन थिटा पनि छ है, आइसक्यो। अनि 10 साइन क्युब थिटा र अर्को पनि क्युब कहाँ छ हेर्नुहोस् त, 8 साइन क्युब थिटा छ, माइनसको 10 साइन क्युब थिटा र माइनसको 8 साइन क्युब थिटा, अनि अर्को पनि छ माइनसको 2 साइन क्युब थिटा। सबको के छ सिम्बल, सबको सेम साइन छ भनेपछि सब एड हुन्छन्। एड भइसके पछाडि के हुने भयो, 10 र 8 18 र 2 कति भयो 20, भने पछाडि माइनसको 20 साइन क्युब थिटा भयो, ठिक छ, प्लस 8 साइन 5 थिटा र 8 साइन 5 थिटा गर्नुहोस्, यो भनेको 16 साइनको पावर 5 थिटा हो कि होइन, हो है। यसरी हामीले के गर्यौँ, आरएचएसलाई हामीले प्रुफ गर्यौँ। यो क्वेसन हेर्दाखेरि जतिसुकै गाह्रो भए तापनि, जतिसुकै लामो भए तापनि सिम्पल हामीले कम्पाउन्ड एङ्गलको फर्मुलामा खोलेर हामीले साइन 2 र साइन 3 का पढिसकेका फर्मुलाहरू युज गरेर यो हिसाबलाई सिम्पल गर्न सकिन्छ। हाम्रो कहाँनिर मिस्टेक हुन्छ भन्दा हामीले सिम्प्लिफाई गर्दाखेरि थोरै केही कहीँ साइन 2 थिटा लेख्नुमा साइन 3 थिटा लेख्यौँ भने चाहिँ मिस्टेक हुने चान्स हुने हो, नत्र भने यो भनेको एकदमै सहिलो क्वेसन हो। यसै गरी हजुरले 50 नम्बरको डी जहाँ चाहिँ हामीलाई cos 5 theta equal to proof गर्नुपर्ने छ, सेम यही प्रोसेसले हजुरले त्यो क्वेसन गर्नुहोला भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस् त, नमस्ते।